सबैजनालाई। Banyak भनेको धेरै, matahari भनेको सूर्य, angin भनेको हावा, laut भनेको सागर, api भनेको आगो, bintang भनेको तारा। Banyak भनेको धेरै, matahari भनेको सूर्य, angin भनेको हावा, laut भनेको सागर, api भनेको आगो। Pendek भनेको छोटो, cepat भनेको छिटो, ringan भनेको हल्का, jauh भनेको टाढा, cantik भनेको सुन्दर, dekat भनेको नजिक। Pendek भनेको छोटो, jauh भनेको टाढा, cepat भनेको छिटो, cantik भनेको सुन्दर, ringan भनेको हल्का, dekat भनेको नजिक। यस्तै यस्तै धेरै भाषाहरू छन्, हेर्नुहोला, लाइक, कमेन्ट, सेयर गर्नुहोला। Mari भनेको आउनु, tambah भनेको थप्नु, atas भनेको माथि, baca भनेको पढ्नु, saya भनेको म, di mana भनेको कहाँ। Mari भनेको आउनु, atas भनेको माथि, saya भनेको म, tambah भनेको थप्नु, baca भनेको पढ्नु, di mana भनेको कहाँ। Kenapa भनेको किन, demas भनेको ज्वरो, sini भनेको यहाँ, berapa भनेको कति, marah भनेको रिसाउनु, jumpa भनेको भेट्नु। Kenapa भनेको किन, berapa भनेको कति, demas भनेको ज्वरो, marah भनेको रिसाउनु, sini भनेको यहाँ, jumpa भनेको भेट्नु। यस्तै यस्तै धेरै भाषाको साथमा छु, हेर्नुहोला, सिक्नुहोला। Jadi भनेको त्यसैले, lahu भनेको तरकारी, kosong भनेको खाली, jam भनेको घन्टा, bila भनेको कहिले, paham भनेको बुझे। Jadi भनेको त्यसैले, jam भनेको घन्टा, lahu भनेको तरकारी, bila भनेको कहिले, kosong भनेको खाली, paham भनेको बुझे। यस्तै यस्तै धेरै भाषाहरू छन्, पढ्नुहोला, सिक्नुहोला, धेरै कुराहरू सिक्न सकिन्छ सजिलोसित। Itu भनेको त्यो, muda भनेको जवान, kilang भनेको कारखाना, umur भनेको उमेर, hati भनेको मन, tali भनेको डोरी। Itu भनेको त्यो, umur भनेको उमेर, muda भनेको जवान, hati भनेको मन, kilang भनेको कारखाना, tali भनेको डोरी। यस्तै यस्तै धेरै भाषाहरू छन्, हेर्नुहोला, सुन्नुहोला। Kuat भनेको बलियो, pikir भनेको विचार, kira भनेको गन्नु, curi भनेको चोरी, pinjam भनेको सापटी, kunci भनेको साँचो। Kuat भनेको बलियो, curi भनेको चोरी, pikir भनेको विचार, pinjam भनेको सापटी, kira भनेको गन्नु, kunci भनेको साँचो। Kaka भनेको दिदी, kawan भनेको साथी, ade भनेको भाइ, ibu भनेको आमा, ayah भनेको बुबा, selesai भनेको पुरा। Kaka भनेको दिदी, ibu भनेको आमा, kawan भनेको साथी, ayah भनेको बुबा, ade भनेको भाइ, selesai भनेको पुरा। Semak भनेको जाँच, ketawa भनेको हाँस्नु, hilang भनेको हरायो, sihat भनेको स्वास्थ्य, belajar भनेको सिक्नु, tahu भनेको थाहा छ। Semak भनेको जाँच, sihat भनेको स्वास्थ्य, ketawa भनेको हाँस्नु, belajar भनेको सिक्नु, hilang भनेको हराउनु, tahu भनेको थाहा छ। Sampah भनेको फोहोर, meja भनेको टेबल, tulis भनेको लेख्नु, cinta भनेको माया, lagu भनेको गीत, padi भनेको धान।
साम्पा भनेको फोहोर, चिन्ता भनेको माया, मेजा भनेको टेबल, लागु भनेको गीत, तुलिस भनेको लेख्नु, पाडी भनेको धान। हाती भनेको मन, रुमा भनेको घर, डेङ्गार भनेको सुन्नु, मुलुत भनेको मुख, नेगरा भनेको देश, इस्कराङ भनेको अहिले। हाती भनेको मन, मुलुत भनेको मुख, रुमा भनेको घर, नेगरा भनेको देश, डेङ्गार भनेको सुन्नु, इस्कराङ भनेको अहिले। यस्तै यस्तै धेरै भाषाहरू छन्, हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला, सिक्नुहोला। Hidung भनेको नाक, माता भनेको आँखा, नान्ती भनेको पछि, तङ्गान भनेको हात, आयर भनेको पानी, लपास्तु भनेको त्यसपछि। Hidung भनेको नाक, तङ्गान भनेको हात, माता भनेको आँखा, आयर भनेको पानी, नन्ती भनेको पछि, लेपास्तु भनेको त्यसपछि। नयाँ हुनुहुन्छ भने प्लिज एउटा सब्स्क्राइब गरी साथ सपोर्ट गर्नुहोला। काकी भनेको खुट्टा, ओराङ भनेको व्यक्ति, मालम भनेको रात, कपाला भनेको टाउको, मकान भनेको खानु, पागी भनेको बिहान। काकी भनेको खुट्टा, कपाला भनेको टाउको, ओराङ भनेको व्यक्ति, मकान भनेको खानु, मालम भनेको रात, पागी भनेको बिहानी, बिहान। यस्तै यस्तै नयाँ भिडियोको साथमा आउनेछु। हरि भनेको दिन, तेलिङ भनेको कान, इकान भनेको माछा, क्रेता भनेको गाडी, किची भनेको सानो, पनास भनेको तातो। हरि भनेको दिन, क्रेता भनेको गाडी, तेलिङ भनेको कान, किची भनेको सानो, इकान भनेको माछा, पनास भनेको तातो। बातु भनेको ढुङ्गा, पासिर भनेको बालुवा, गेलाप भनेको अँध्यारो, इमास भनेको सुन, पेरक भनेको चाँदी, लामा भनेको पुरानो। बातु भनेको ढुङ्गा, इमास भनेको सुन, पासिर भनेको बालुवा, पेरक भनेको चाँदी, गेलाप भनेको अँध्यारो, लामा भनेको पुरानो। भुसार भनेको ठुलो, मकानन भनेको खाना, मिनुमन भनेको पिउनु, सेडाप भनेको स्वादिष्ट, गरम भनेको नुन, गुला भनेको चिनी। भुसार भनेको ठुलो, सेडाप भनेको स्वादिष्ट, मकानन भनेको खाना, गरम भनेको नुन, मिनुमन भनेको पिउनु, गुला भनेको चिनी। बुहा भनेको फल, सायुर भनेको साग, डागिङ भनेको मासु, पिन्तु भनेको ढोका, लम्पु भनेको बत्ती, मेजा भनेको टेबुल। बुवा भनेको फल, पिन्तु भनेको ढोका, सायुर भनेको साग, लम्पु भनेको बत्ती, डागिङ भनेको मासु, मेजा भनेको टेबुल।
यस्तै यस्तै धेरै भाषाको साथमा छु।
लाइक, कमेन्ट, सेयर गर्नुहोला। क्रेतास भनेको कागज, नासी भनेको भात, आयम भनेको कुखुरा, बुकु भनेको किताब, मुढा भनेको सजिलो, सुसा भनेको कठिन। क्रेतास भनेको कागज, बुकु भनेको किताब, नासी भनेको भात, मुढा भनेको सजिलो, आयम भनेको कुखुरा, सुसा भनेको कठिन। सुसा भनेको कठिन। सुगाई भनेको नदी, पुलाउ भनेको टापु, हुतान भनेको जङ्गल, डाउन भनेको पात, पोकोक भनेको रुख, गुनुङ भनेको पहाड। सुगाई भनेको नदी, डाउन भनेको पात, पुलाउ भनेको टापु, पोकोक भनेको रुख, हुतान भनेको जङ्गल, गुनुङ भनेको पहाड। नासी भनेको भात, रोटी भनेको रोती, आयम भनेको कुखुरा, बारु भनेको नयाँ, पन्जाङ भनेको लामो, सिकित भनेको थोरै। नासी भनेको भात, बारु भनेको नयाँ, रोटी भनेको रोटी, पन्जाङ भनेको लामो, आयम भनेको कुखुरा, सिकित भनेको थोरै, सिकित भनेको थोरै। Hijau भनेको हरियो, बिरु भनेको निलो, मेरा भनेको रातो, कुनिङ भनेको पहेँलो, हितम भनेको कालो, ताना भनेको माटो। Hijau भनेको हरियो, कुनिङ भनेको पहेँलो, बिरु भनेको निलो, हितम भनेको कालो, मेरा भनेको रातो, ताना भनेको माटो। ताना भनेको माटो। यस्तै यस्तै धेरै भाषाहरू छन्, हेर्नुहोला र धेरै कुराहरू सिक्न सजिलो हुनेछ तपाईहरूलाई। जाडी भनेको औँला, कुकु भनेको नङ, काकी भनेको खुट्टा, ताङ्गान भनेको हात, पुरुट भनेको पेट, ताउ भनेको थाहा छ। जाडी भनेको औँला, ताङ्गान भनेको हात, कुकु भनेको नङ, पुरुट भनेको पेट, काकी भनेको खुट्टा, ताउ भनेको थाहा छ। नयाँ नयाँ हुनुहुन्छ भने यसो यो भिडियोलाई हेर्नुहोला, धेरै कुराहरू सिक्न सजिलो हुनेछ तपाईहरूलाई। कामु भनेको तिमी, अवाक भनेको तपाईँ, किता भनेको हामी, साया भनेको म या मेरो, दताङ भनेको आउनु या आएको, ताडा भनेको छैन। कामु भनेको तिमी, साया भनेको म या मेरो, अवाक भनेको तपाईँ, दताङ भनेको आउनु या आएको, किता भनेको हामी, ताडा भनेको छैन, ताडा भनेको छैन। सुडा भनेको भयो, बुलुम भनेको बाँकी, चेकअप भनेको बोल्नु, ओराङ भनेको मान्छे या मानिस, आजा भनेको सिकाउनु, सुमो भनेको सबै। सुडा भनेको भयो, ओराङ भनेको मान्छे या मानिस, बुलुम भनेको बाँकी, आजा भनेको सिकाउनु, चेकअप भनेको बोल्नु, सुमो भनेको सबै, सुमो भनेको सबै। साला भनेको गल्ती, सुरत भनेको पत्र, आडा भनेको छ, तिदाक भनेको छैन, वाङ भनेको पैसा, आप्पा भनेको के। साला भनेको गल्ती, तिदाक भनेको छैन, सुरत भनेको पत्र, वाङ भनेको पैसा, आडा भनेको छ, आप्पा भनेको के। टिडोर भनेको सुत्नु, बाङ्गुन भनेको उठ्नु, मन्डी भनेको नुहाउनु, चुची भनेको धुनु, बेर्सेकान भनेको सफा गर्नु, पकाई भनेको लगाउनु। टिडोर भनेको सुत्नु, चुची भनेको धुनु, बाङ्गुन भनेको उठ्नु, बेर्सेकान भनेको सफा गर्नु, मन्डी भनेको नुहाउनु, पकाई भनेको लगाउनु, पकाई भनेको लगाउनु। तुरुन भनेको झर्नु, बिला भनेको कहिले, डुलु भनेको पहिले, बावा भनेको तल, हाबु भनेको धुलो, माना भनेको कहाँ। तुरुन भनेको झर्नु, बावा भनेको तल, बिला भनेको कहिले, हाबु भनेको धुलो, डुलु भनेको पहिले, माना भनेको कहाँ। यस्तै यस्तै धेरै भिडियोहरू पोस्ट गरेको छु मैले, हेर्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। कुराङ भनेको कम, काया भनेको धनी, मिस्किन भनेको गरिब, डापान भनेको अगाडि, डालम भनेको भित्र, ब्लकान भनेको पछाडि। कुराङ भनेको कम, डापान भनेको अगाडि, काया भनेको धनी, डालम भनेको भित्र, Miskin भनेको गरिब, belakang भनेको पछाडि। धेरै भिडियोहरू मैले पोस्ट गरेको छु साथीहरू, हेर्नुहोला, सिक्नुहोला। धेरै कुराहरू पोस्ट गरेको छु, सजिलोसँग सिक्न सकिन्छ, गाह्रो पनि हुँदैन। Tulis भनेको लेख्नु, kampung भनेको गाउँ, harga भनेको मूल्य, tak mau भनेको चाहिँदैन, siapa भनेको को, gaji भनेको तलब। Tulis भनेको लेख्नु, tak mau भनेको चाहिँदैन, kampung भनेको गाउँ, siapa भनेको को, harga भनेको मूल्य, gaji भनेको तलब। धेरै धेरै भाषाहरू हालेको छु, सिक्न एकदमै सजिलो हुनेछ तपाईहरूलाई, सिक्नुहोला। Hujan भनेको वर्षा, tahun भनेको वर्ष, sini भनेको यहाँ, kipas भनेको पंखा, kertas भनेको कागज, buku भनेको किताब। Hujan भनेको वर्षा, kipas भनेको पंखा, tahun भनेको वर्ष, kertas भनेको कागज, sini भनेको यहाँ, buku भनेको किताब, buku भनेको किताब। Lembu भनेको गाई, ular भनेको सर्प, berak भनेको दिसा, kencing भनेको पिसाब, babi भनेको सुँगुर, tikus भनेको मुसा। Lembu भनेको गाई, kencing भनेको पिसाब, ular भनेको सर्प, babi भनेको सुँगुर, berak भनेको दिसा, tikus भनेको मुसा, tikus भनेको मुसा। Kucing भनेको बिरालो, anjing भनेको कुकुर, lupa भनेको बिर्सिनु, guna भनेको प्रयोग, sayang भनेको प्रेमी, sama भनेको उस्तै। Kucing भनेको बिरालो, guna भनेको प्रयोग, anjing भनेको कुकुर, sayang भनेको प्रेमी, lupa भनेको बिर्सिनु, sama भनेको उस्तै। Sama-sama kawan भनेको उस्तै उस्तै। Sampai भनेको पुगिसके, naik भनेको माथि, harap भनेको आशा, cave भनेको गुफा, pukul भनेको कुट्नु, batuk भनेको खोकी। Sampai भनेको पुगिसके, cave भनेको गुफा, naik भनेको माथि, pukul भनेको कुट्नु, harap भनेको आशा, batuk भनेको खोकी, batuk भनेको खोकी। Bayar भनेको तिर्नु, senang भनेको सजिलो, sumpah भनेको कसम, jahaz भनेको फटा, juga भनेको पनि, satu saja भनेको एक मात्रै। Bayar भनेको तिर्नु, jahaz भनेको फटा, senang भनेको सजिलो, juga भनेको पनि, sumpah भनेको कसम, satu saja भनेको एक मात्रै। Tuhan भनेको भगवान, suami भनेको पति या बुढो, स्त्री भनेको पत्नी या बुढी, lain भनेको अर्को, nenek भनेको हजुरआमा। Oke, terima kasih. Oke, terima kasih kawan. म फेरि अर्को भिडियोमा आउनेछु। आजलाई यति नै। हस् त, धन्यवाद, बिदा चाहन्छु र राम्रोसँग सिक्नुहोला, बुझ्नुहोला। धेरै फाइदा दिनेछ तपाईहरूलाई यो भिडियोले।